सरकार बनेको 9 महिना पुग्न लाग्दा पनि सरकारको कार्य सम्पादनप्रति साझेदार दल नै असन्तुष्ट देखिएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्रीदेखि अन्य नेताहरू निरन्तर सरकारको विरोधमा उर्तिँदा सभापति शेरबहादुर देउवा भने मौन रहेका छन्। महामन्त्री गगन कुमार थापा सरकारप्रति आक्रोशित बने पनि उनको आक्रोश अर्थपूर्ण बन्न सकिरहेको छैन। सरकार सञ्चालनका लागि बनाइएको संयन्त्रकै सदस्य थापाको आक्रोशलाई सभापति देउवाले नजरअन्दाज गरिरहेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहकार्यमा सरकार बनेको 9 महिना पुग्न लागेको छ। संसदका दुई ठूला दल संविधान संशोधन लगायतका मुख्य 7वटा बुँदामा सहमति जनाएर सरकार निर्माण गरे पनि सरकारको कामप्रति नेपाली कांग्रेस खुसी देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र उनको नेतृत्वको सरकारका मन्त्रीहरूको कार्य सम्पादनप्रति महामन्त्री थापाले सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारको आलोचना गर्न छोडेनन्। उनले सरकारले नागरिकका अपेक्षाहरू पूरा गर्न गति लिन नसकेको आरोप समेत लगाए। दुई ठूला राजनैतिक दल मिलेर सरकार बनाएपछि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरिए पनि त्यसअनुसार काम हुन नसकेको भन्दै आपत्ति जनाएका हुन्।
हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु। किनकि अब काम गर्नु, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिने लाएर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ।
महामन्त्री थापा यतिमा मात्र रोकिएनन्। उनले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको आरोप समेत लगाए। निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सिर्जना भइरहेको जिकिर समेत गरे। उनले बिचौलियाका कारण अहिलेको अर्थतन्त्रमा समस्या आएको आरोप समेत लगाए।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै होइन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो।
महामन्त्री थापाले केही दिन अघि चैत 28 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा सरकारले गठन गरेको राजनैतिक संयन्त्रको भनेको कुरा सरकारले टेर्ने नगरेको आशय समेत व्यक्त गरेका थिए। सरकारले राम्रो काम गरोस् भनेर आफूहरूले सहयोग गरिरहेको बताउँदै उनले भिड तातेर केही हुँदो रहेनछ, तापकै तातिनु पर्ने रहेछ भन्दै आलोचना समेत गरेका थिए।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ।
यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो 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 नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीहरू गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने कुरा होस् वा प्रधानमन्त्रीको सार्वजनिक कार्यक्रमको उद्घाटन मोह होस्, त्यतातिर काङ्ग्रेस महामन्त्री थापालाई पटक्कै रुचेको छैन। राजधानीमा शिक्षकहरूको विभिन्न माग राख्दै जारी राखेको आन्दोलनलाई रोक्न र उनीहरूका माग सम्बोधन गर्न सरकारले कुनै पनि तत्परता नदेखाउँदा उनी झनै असन्तुष्ट बनेका छन्। थापा नेपाली राजनीतिमा आशा गरिएका व्यक्ति हुन्। उनमा काम गर्ने हुटुटी छ, तर पार्टीमा सभापति शेरबहादुर देउवा हाबी हुँदा थापाले गर्न चाहेर पनि काम गर्न अवसर मिलेको छैन। आफ्नो काम गर्ने हुटुटी र सरकारको सुस्त कार्य सम्पादनले वाक्क भएका थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताउँदै आएका छन्। केही महिना अघि भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेका प्रधानमन्त्रीले अब बन्ने प्रधानमन्त्री वा यसअघि बनेका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताएका थिए।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनुभएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले।
सरकारमै रहेर पनि कामप्रति असन्तुष्टि जनाउँदै आएका थापाले नागरिकले सुनेका भ्रष्टाचार सबै काण्डहरूको छानबिन गर्नुपर्ने समेत बताउँदै आएका छन्। आम नागरिकले भ्रष्टाचारकै कारण देशले गति लिन नसकेको भनिरहेको बेलामा जनताले सुनेका सबै भ्रष्टाचारका काण्डहरूको अख्तियार वा सर्वशक्तिशाली आयोग बनाएर अनुसन्धान गरिनुपर्ने उनको धारणा छ। 2084 सम्म नेपाली समाज भ्रष्टाचार मुक्त बनाउनु पर्ने आवश्यकता रहेको उनी बताउँदै आएका छन्। उनले अनियमितताका दोषी ठहर भएका खण्डमा शक्तिशाली भनेर छोड्न नहुने पनि बताएका छन्।
भ्रष्टाचारले गर्दा हामीलाई भ्रष्टाचारले यसरी गाँज्यो कि हामी ठिक गति समात्न सकेनौँ भन्ने उसलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामीहरू छौँ, हामी त्यसलाई न्यून गर्ने कुरामा हामीले एउटा चमत्कार जसको ढङ्गबाट काम गर्यौँ भन्ने दिशातिर हामीले लिएर जानुपर्नेछ। यसका केही कुराहरू पार्टीभित्र पनि गर्नुपर्नेछ, पार्टीभित्र पनि शुद्धिकरण चाहिएको छ। योभन्दा अगाडि मैले त पटक पटक अहिले भनिरहेको छु, जति पनि काण्डहरू नेपाली जनताले अहिले सुनेका जति पनि काण्ड छन्, त्यो चाहे वाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, काण्ड भनेर भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भने, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने। यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने र यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बहालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि पनि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्।
त्यसो त थापालाई सरकारले राम्रो काम गरोस् भन्ने चाहना अझै छ। उनले कतिपय सरकारका कामको चौतर्फी विरोध हुँदा समेत खुलेर सरकारको प्रतिरक्षामा लागेको पाइन्छ। पार्टी सभापति शेरबहादुर देउवा नै सरकारको कामबाट खुसी देखिँदा थापाको असन्तुष्टि र आक्रोश केवल भाषणमा मात्रै सीमित बन्ने गरेको छ। सभापति देउवाले आफू र प्रधानमन्त्री केपी शर्मा ओली जेलमा सँगै बसेको र त्यही बेलादेखि नै साथी भएको भन्दै सरकारलाई दरिलो साथ दिइरहेका छन्। महामन्त्री थापा लगायतका पार्टीकै नेताहरूको असन्तुष्टिका बीच सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसको पूर्ण समर्थन रहेको भन्दै सरकारलाई ढाडस दिँदै आएका छन्।
हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। धेरै कुराहरू मैले यहाँ समयले मैले भनिसकेँ गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे, नथाक्ने मान्छे हो, कसै झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको सुपुत्री सुजाता कोइरालाले चाहिँ जो म र मेरो सानो गयो भने किताब लेख्नु रहेछ, धेरै कुराहरू यसमा चाहिँ मैले अत्यन्त एउटा ठाउँमा चाहिँ एउटाको फोटोमा अर्को फोटो साटिदिएको छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यो जनरल फर्नान्डिसको फोटो छ, नीतिश कुमार लेख्नु भएको छ उहाँले। त्यस कारण चाहिँ अब फोटो हामी चिनेको छौँ, उहाँले यहाँ काठमाडौँ आउनु भएको थियो। त्यस कारण चाहिँ मैले यहाँ त भन्नु एक्लै भन्नु भन्दा त भनिहाल्नु के भयो यहाँ भनिहाल्नु, तपाईँलाई पनि यहाँ थाहा होस् भन्ने लागेको थिएँ। त्यस कारण चाहिँ सुजाताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरकारका कामहरूप्रति सभापति शेरबहादुर देउवा सन्तुष्ट रहँदा महामन्त्री थापा र अन्य नेताहरूको आलोचनाले प्रधानमन्त्री ओली र उनको नेतृत्वका सरकारका मन्त्रीहरूलाई केही फरक पारेको छैन। मुलुकमा बढ्दो बेरोजगारी र युवा विदेश पलायन हुनबाट रोक्न, कोरोनापछि अर्थतन्त्रमा देखिएको समस्यालाई समाधान गर्न र विकासको गतिलाई तीव्रता दिन सरकारले जाँगर नचलाएपछि महामन्त्री थापा आक्रोशित बनेका छन्।